नमस्ते दर्शकबिन, युनिक नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आवाजको दुनियाँबाट सञ्चारकर्मी तथा पत्रकार म सिपी पौडेल, प्राविधिक क्षेत्रबाट झैन्द्र भण्डारी सरले मलाई सहयोग गरिरहनु भएको छ। हामी यति बेला स्वर्गद्वारी नगरपालिका वडा नम्बर 8 चालेन्टारको यो सुकुम्बासी बस्तीमा छौँ र अहिले हामी यहाँ सुकुम्बासी अवस्था के छ भनेर त्यो विषयमा हामी तपाईँहरूको माझमा रिपोर्टिङको क्रममा अहिले यहाँ उपस्थित छौँ र यहाँ हामी के छ सुकुम्बासीको अवस्था भनेर बुझ्न आइरहेका छौँ। के छ अहिले नेपाल सरकारले 25 गतेसम्म लकडाउन घोषणा गरेको अवस्थामा उहाँको विभिन्न सुकुम्बासी बस्तीको अवस्था के छ भनेर बुझ्न गइरहेका छौँ। यहाँ आमालाई देख्न सक्नुहुन्छ, यो सुकुम्बासी को एउटा हिस्सा हो, यो प्रतिनिधि रूपमा हो। यहाँ देख्न सक्नुहुन्छ आमा, यहाँको नाम के पर्छ?
मेरो कमला घरती के।
हजुर, कमला घरती। तपाईँहरू यहाँ चालेन्टारमा कहाँबाट आउनु भएको थियो?
नयाँ गाउँबाट।
नयाँ गाउँबाट, प्युठानको नयाँ गाउँबाट आउनुभएको। घरमा कतिजना हुनुहुन्छ?
5जना।
5जना हुनुहुन्छ। अहिले तपाईँ यहाँ कतिजना हुनुहुन्छ?
एक्लै छु।
तपाईँको श्रीमान बित्या हो।
बित्या भयो।
छोराछोरी हुनुहुन्छ?
छोरी एउटा छोरी बित्या, दुई भाइ छन्।
हजुर, दुई भाइ छोराहरू छन्। दुई भाइ छोराहरू कहाँ हुनुहुन्छ?
इन्डिया।
इन्डिया हुनुहुन्छ। पैसा कमाएर पठाइदिनुहुन्छ कि नै?
पठाएनन्।
कहिलेकाहीँ घर आउनुहुन्छ कि नै?
ऊ कान्छो छोरा दसैँ आउनु भएको थियो।
हजुर।
अरू फेर गएको, त्यही भएर त आएन।
अघि हामी बिहान यहाँबाट उता जाने बेलामा तपाईँले के लिएर आउनु भएको थियो त्यो एउटा कुम्लामा?
सागे त्यही कि सीतासिनके पुल।
शीतल चिनीको साग। तरकारी छैन हजुरकोमा?
छैन।
चामल छ कि छैन?
ऊ चामल ल्याएको छु, तरकारी छैन।
तरकारी छैन, नुन तेल छैन।
छैन।
अघि तेल छैन, के पकाएर खानुभयो त? त्यो शीतल चिनीलाई के गर्नुभयो त?
त्यो पानीले पकाएको छु।
पानीले पकाएर खानुभयो। हेर्नुहोस् दर्शकबिन, यो अवस्था छ अहिले नेपाल सरकारले लकडाउन गरिरहेको यो अवस्थामा। यहाँहरू देख्न सक्नुहुन्छ, एकजना बुढी आमा मात्रै हुनुहुन्छ, उहाँहरूको छोराहरू इन्डियामा हुनुहुन्छ, तर पैसा पनि पठाउनु हुँदैन। र
पठाइदे बाबु भनेको थिएँ।
हजुर,
आज त्यस्तो चल्यो गएर अब उता इन्डिया बन्द भयो।
अहिले त्यो चामल कति छ तपाईँहरूको?
उभे खोलेको छैन, 10-12 दिन भएको छ।
हो, अनि तेल छैन, नुन छ कि छैन?
नुन छ।
नुन छ, तेल छैन, पानीमा पकाएर खानुहुन्छ।
नुन।
अहिले सुकुम्बासी बस्तीको यो तपाईँहरूलाई मैले प्रतिनिधि देखाएको छु। धेरै यस्ता सुकुम्बासीहरू अहिले खाद्यान्नको अभाव छ। उहाँले लिएको चामल पनि 10-12 दिन भइसक्यो, मात्र थोरै मात्रैमा छ। तेल छैन, तेलको लागि उहाँले पानीमा त्यो जुन शीतल चिनीको साग त्यो पनि अरूको घरमा मागेर खाइरहनु भएको अवस्था छ। यो दर्दनाक अवस्थाको रिपोर्टिङको क्रममा हामी अहिले स्वर्गद्वारी नगरपालिका वडा नम्बर 8 को यो सुकुम्बासी बस्तीमा छौँ र देख्न सक्नुहुन्छ यहाँहरूले यो घर छ, उहाँहरूको असहाय, उहाँहरूको सहायता गर्ने कोही छैन, एउटा तेलको अभाव भइरहेको छ।
देख्नु।
यही दर्दनाक कथाहरू यहाँहरूको माझमा हामीले प्रस्तुत गर्यौँ। यी सँगसँगै अन्य रिपोर्टिङहरूको क्रममा पनि हामी जोडिनेछौँ।
म सिपिजी अब एउटा प्रश्न हजुरलाई सोध्न चाहेँ। हुन त हामी बिहानै 9 बजेदेखि अहिले झन्डै 11:30 बजिसक्यो। हामी करिब करिब 2 घन्टा हामी यो सुकुम्बासी बस्तीमा धेरै पनि हिँड्यौँ। अब तपाईँले हाम्रो दर्शकहरूलाई के बताइदिनु पर्यो भने यो सुकुम्बासी बस्तीमा कतिजनाको हिसाबले सुकुम्बासी बस्ती रहेछ भन्ने कुरा त दर्शक पनि थाहा पाउनु पर्यो। स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 8 मा यहाँ सुकुम्बासी बस्ती छ। सुकुम्बासी बस्ती यहाँ चाल्नेटार अनि त्यहाँ अलिक पारी चाहिँ दमारा अनि अन्तर दमारा, ओल्लो दमारा, पल्लो दमारा भनेर केही बस्तीमा सुकुम्बासीहरू बसेको अवस्था भेट्यो। हामीले घरहरू यस्तो अवस्थामा देखिरहेका छौँ। केही घरहरू यस्तै अवस्थामा छन् भने केही घरहरू अझ योभन्दा पनि कमजोर अवस्थामा देखिन्छन् सुकुम्बासी बस्तीमा। हाम्रो जम्मा जम्मी सुकुम्बासीहरू कति रहेछन् रेसिपी चाहिँ यसो दर्शकहरूलाई बताइदिनु पर्यो।
अहिले यहाँ हामी जुन कुरा रिपोर्टिङको क्रममा तपाईँ हामी पनि अहिले अगाडि बढ्यौँ र सुकुम्बासी बस्ती यो विशेष गरी स्वर्गद्वारी नगरपालिका अन्तर्गत सुकुम्बासी धेरै भएको ठाउँ यो चालेन्टार हो। र यहाँ मैले तपाईँहरूको हरेक प्रत्येक घरको लिस्ट तयार पारिसकेको छु। सोही अन्तर्गत अहिले हामीले यहाँ मोटामोटी रूपमा भन्नुपर्दा अहिले यहाँ 7 घर सुकुम्बासी बस्ती छ र यो सँगसँगै यो चालेन्टारमा र ठुलो दमारामा 6 घर र अन्तर दमारामा गरेर 3 घर, टोटल्ली 6 3 9, 9 र 7 16 घर चाहिँ अहिले यहाँ सुकुम्बासी बस्ती रहेछ।
यतातिर 7 घर छ, 16।
र हामीले विभिन्न ठाउँमा पुग्ने क्रममा सुकुम्बासी बस्तीमा के रिपोर्टिङ पायो भन्दा दर्शकबिनहरूलाई म जानकारी गराउन चाहन्छु। अधिकांशले केही समय अगाडि 25 किलो बोराको चामल ल्याउनु भएको छ, 1-2 पोका नुन छ र तेल कतिपय ठाउँहरूमा तेलै छैन, कोहीमा भएको 1-2 पोका मात्रै तेल छ। अबको करिब पनि 1-2 दिनसम्मको लागि धान्नको लागि मात्रै उनीहरूसँग छ। कतिपयसँग त तपाईँले अघि प्रतिनिधि रूपमा पात्रको रूपमा हेरिसक्नुभयो, उहाँहरूसँग खानाको लागि तेल नै छैन, पानीमा पकाएर खानिरहनु भएको अवस्था छ।
अनि सिपिजी, हामी जुन 16 घर जुन सुकुम्बासी बस्ती भयो त्यो अवस्थामा एकदमै दयनीय अवस्था चाहिँ अब छाकै बस्न थालेको अवस्था चाहिँ हामीले करिब कति पायौँ?
करिब एभरेजमा हेर्दाखेरि धेरै जसो सुकुम्बासीको अवस्था चाहिँ हामीले अहिले जुन देखाइरहेको छौँ त्यो घर एउटा र लगायत यहाँ तल एकजना परिवारको घर दुईजना, त्यसै गरी उताको केसमा हेर्दाखेरि एक घर, करिब एभरेजमा 3 घर चाहिँ एकदमै सङ्कट अवस्थामा छ। उहाँहरूलाई भरे साँझ के खाम भोलि के खाम, अहिले बसिरहनु भएको छ, अहिले के खाम भन्ने अवस्था छ। त्यो बाहेक अरू सुकुम्बासीहरूको अवस्था लगभग लगभग केही दिनको लागि धान्न सक्ने अवस्था तथापि पनि
एक दुई दिनले धान्न नसक्ने अवस्था अरू सुकुम्बासीको छ,
छ। अरू सुकुम्बासी कतिपयको इन्डियामा छोराहरू हुनुहुन्छ, उतै रोक्नु भएको छ, त्यस कारणले अवस्था नाजुक छ। कतिपयले ज्याला मजदुरी गर्नुहुन्छ, उहाँहरूले साँझ बिहान काम गरेर खाने अवस्था हो। तथापि पनि उहाँहरूसँग थोरै रूपमा थोरै चामल, नुन, दाल उहाँको घरको भित्र गएर हेर्दाखेरि पनि अहिलेको अवस्था हेर्दाखेरि करिब करिब आधा आधा बोरा चामल र एक दुई पोका तेल र थोरै नुन र दाल चाहिँ भेटिन्छ। तरकारीहरू चाहिँ यो सुकुम्बासी बस्तीमा हामीले देख्न पाएनौँ। तथापि पनि अति आवश्यक भनेको हामीले 3 घर देख्छौँ। 3 घरको अवस्था एकदमै नाजुक छ, उहाँहरू खानको लागि एकदमै समस्या छ। र अलि भरे साँझ अहिले चाहिँ चुलो बोलिसकेपछि अघि सुनिसक्नुभयो, एउटा शीतलको पात, शीतल चिनीको पात ल्याएर अहिले पानीमा हालेर उहाँले आज खानु भएको, नुन राखेर खानु भएको छ।
त्यसमा नुन राखेर।
पानी हालेर नुन राखेर अहिले खाएको अवस्था छ झन्डै।
ए भनेपछि अरू जुन हामीले भेट्यौँ कसैले ड्राइभिङ गर्नुहुन्छ होइन, ट्रक ड्राइभर गर्नुहुन्छ, कुनै सुकुम्बासी त वडा सदस्य पनि पुरुषोत्तम बराइली वडा सदस्य पनि हुनुहुन्छ, उहाँहरूको केही परिवार चाहिँ अलिकति एक महिनालाई अझै खान पुग्ने स्थिति छ।
हजुर, अहिले त्यो हेर्दाखेरि लगभग सामान्यत रूपमा अरू सुकुम्बासीको अवस्था र यहाँहरूको सुकुम्बासीको अवस्था चाहिँ धेरै डिफ्रेन्स छ, आकाश पातालको फरक छ। उहाँहरू चाहिँ खानै नसक्ने अवस्था छ 3 घर र अरू बाँकी रहेका जति पनि जुन 16 घर मध्ये भने
हाम्रो जुन त्यो पुरुषोत्तम बराइलीको घरदेखि यतापट्टिदेखि तल एउटा सानो झुपडी देख्यौँ यहाँ हामी जाने बेलामा, अहिले घर हामीले देखाउन सकेनौँ त्यो घर।
हजुर
त्यो घरको नाम के भन्नुभयो?
जुन त्यो
प्रेम परिवारको प्रेम विक हो कि प्रेम सुनार तापाबाट आएको टोली छ त्यहाँ।
हजुर हजुर त्यो भनेको चाहिँ सुशीला विकको घर हो।
हो, सुशीला विकको घर पनि
सुशीला विकको घर हो त्यो। त्यो घरमा मागेर खानुहुन्छ र इटा भट्टामा उहाँ काठमाडौँमा काम गर्नुहुन्छ उहाँको एउटा परिवार होइन।
अब कहाँ जमारा।
र अहिले चाहिँ उहाँ चाहिँ अन्तबाट कतैतिरबाट विभिन्न ठाउँहरूमा पुगेर खाएको अवस्था। त्यो घर र यो घरको अवस्था चाहिँ एकदमै दयनीय छ। र एउटा परिवार जुन हामीले अघि हामी जाने बेलामा बेलबहादुर परिवारको घरमा पनि 8 जना मान्छेहरू हुनुहुन्छ र उहाँ गरी खाने वर्ग, एकदमै ज्याला मजदुरी गरेर खाने, बिहान साँझ खाने र उहाँले दोकानबाट सामान ल्याइसक्नु भएको अवस्था र दोकानबाट सामान ल्याइसकेपछि अहिले त्यहाँबाट उधार छ, तिरेपछि मात्रै खाने भन्ने उहाँहरूको कुरा हामीले प्रतिक्रिया लिएका छौँ झन्डै।
गोठ।
र अब हामी यो सँगसँगै विभिन्न अपडेटहरू जानकारी गराउँदै जानेछौँ। युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद सहित प्राविधिक मित्रबाट झैन्द्र भण्डारीको साथमा म सिपी पौडेल पनि बिदा माग्छु। हस्त नमस्ते।